कांग्रेसको नेतालाई नेपाली कांग्रेसको नै कार्यकर्ताले हराउँछ, यसमा सत्य छ?
छैन, गलत छ। कार्यकर्ताले कहिले पनि हराएको छैन नेतालाई, नेतालाई नेताले हराएको छ। म यो तपाईँको लाइभमा भनिरहेको छु।
दर्शकवृन्द नमस्कार, म नरेन्द्र महतो। दर्शकवृन्द, अहिले भर्खरै नेपाली कांग्रेसको विशेष महाधिवेशन हुन गइरहेको छ। कार्यकर्ता निराश छ, यसमा केही खुसी पनि छन्। वास्तवमा के हो त? हाम्रै गौशाला नगरपालिकाको युवा नेता नेपाली कांग्रेसका संजय ग्वालाजी हुनुहुन्छ। म उहाँसँग छोटो कुराकानी गर्न गइरहेको छु। वास्तवमा नेपाली कांग्रेस फुट्छ कि जुट्छ यसपालिमा? सञ्जयजी, तपाईँलाई जी खबरमा स्वागत छ।
धन्यवाद।
भर्खरै तपाईँको हिजो विशेष महाधिवेशनको कारण हाम्रा प्रदेशका भूतपूर्व मन्त्री विमल निधिजीलाई दुर्व्यवहार गरेको छ र उहाँले पछि यो पनि भन्नुभएको छ, मलाई नेपाली कांग्रेसको कार्यकर्ताले दुर्व्यवहार गरेको छैन, यो रक्सी खाएको व्यक्तिले मात्र यस्तो गरेको छ।
त्यो स्पष्टै भइहाल्यो, तपाईँले सुनिहाल्नु त्यो कुरा स्पष्ट।
वास्तवमा के छ तपाईँको?
अब हेर्नुहोस्, मेन कुरा के छ भने जब उहाँले स्वयं स्पष्ट रूपमा भनिहाल्नुभयो कि रक्सी खाएर केही व्यक्तिहरूले मलाई दुर्व्यवहार गर्यो, त्यो व्यक्तिगत उहाँलाई कुनै आफ्नो हिसाबले उसले गरिदिए होला। अब यहाँ पुष्ट भएको भए कि जे नेपाली कङ्ग्रेसको कार्यकर्ता फलानु ठाउँको फलानु, त्यसको पनि आफ्नो एउटा पद हुन्छ, ओहदा हुन्छ, यो व्यक्तिले मलाई यस्तो गर्यो भनेपछि त्यसलाई त वास्तविकमा त्यो कानुनी कारवाही गर्नु पर्थ्यो, पार्टीमा पनि त्यसको एउटा कारवाही हुन्छ, त्यो हुन्थ्यो। तर त्यो स्पष्ट भएको छैन भने उहाँलाई अब गर्नेले जो गर्यो त्यो एकदम गलत गरेको छ, त्यसो गर्नु नहुने,
अझ त्यस्तो छ भने जनकपुरमा गगन थापा मुर्गा चोर, कुखुरा चोर, बखरा चोर भनेर आरोप लाग्यो, यस्तो हुनुपर्ने थियो त?
यो गलत हो। भनौँ कहीँ भयो, तपाईँको मैथिलीमा एउटा भनाइ छ कि आग लगे पर्वत फोरी खड्के सिलौट, त्यो त बुझ्नुहुन्छ। उसले दुःख पायो अर्कै ठाउँमा, तर त्यसको रियाक्सन अर्को ठाउँमा देखाइरहेको छ, त्यो गलत हो नि त। गगन थापाले त केही गरेको छैन, न गगन थापाको अभिव्यक्ति छ, न उहाँले केही गर्नुभएको छ। यसरी कसैले उहाँको नाममा उहाँको पुतला दहन गरेर जो गरेको छ त्यो एकदम निन्दनीय हो, घोर आपराधिक काम गरेको छ।
ठिक छ। अहिले भर्खरै तपाईँको यो अब दुई चार दिन मात्र बाँकी छ विशेष महाधिवेशनको, यसमा तपाईँ पोजिटिभमा हुनुहुन्छ कि नेगेटिभमा हुनुहुन्छ त?
हेर्नुहोस्, म मेरो व्यक्तिगत धारणा सोध्नुहुन्छ भने म यो विशेष महाधिवेशनको लाई समर्थन गर्छु, तर म महाधिवेशन प्रतिनिधि छैन, त्यसले मैले केही निर्णय लिन सक्दैन र मैले मेरो उतार चढावले केही फरक पर्नेवाला छैन।
यो पार्टी फुट्छ तब?
फुट्दैन।
किन फुट्दैन? र पार्टीको हित विपरीत गएको छ गगन थापा र विश्वप्रसाद शर्माले।
कसरी हित विपरीत गरेको छ तपाईँ भन्नु त
पार्टी सभापतिले त त्यो गरेको छैन, त्यो महामन्त्रीले गर्नुभएको छ त्यो कुराहरू विशेष महाधिवेशनको।
होइन। ठिक छ, उहाँले आफ्नो फरक मत राख्न पाउँछ पाउँदैन। विशेष महाधिवेशन बोलाउनुको मतलब कि पार्टी फुटाउनु हो त? त्यतिकै सिधै गएर त फुटाइहाल्थ्यो नि त। तपाईँको निर्वाचन आयोगमा गएर अनि अहिले तपाईँ 40% को हिसाब गरिदिएको छ, 40% केन्द्रीय सदस्यहरूले लिएर फुटाइहाल्थ्यो।
शङ्का कहाँ छ सञ्जयजी? विशेष महाधिवेशन पक्षधरहरूले जिल्ला जिल्लाबाट आमन्त्रित गर्नुभएको साथीहरूलाई, प्रतिनिधिहरूलाई आउनुहोस्, तर तपाईँको सभापतिज्यूहरूबाट तर्फबाट नआउनुहोस् भनेको छ।
ठिक छ, उहाँहरू विपक्षमा हुनुहुन्छ, उहाँहरू पक्षमा हुनुहुन्छ, त्यसैले दुई धारमा भइसकेको छ।
तपाईँलाई लाग्दैन 18 वर्षपछि कांग्रेस फेरि फुट्न लागेको छ?
कांग्रेस फुट्न लागेको छैन, कांग्रेसमा एउटा तपाईँको अपरेसन भइराखेको छ। कांग्रेस जो मैले तपाईँलाई पहिले पनि भनेको थियो, यो भित्री रूपबाट कांग्रेस बिरामी छ, यसको अपरेसन हुनुपर्छ। अहिले भइरहेछ, मलाई खुसी लागेको छ, यो हुनुपर्छ।
त असफल
किन कांग्रेस भनेपछि तपाईँको तहल मातहतमा काम गर्ने कार्यकर्ताहरू जन नोकर त होइन नि। तपाईँले जे भन्नुहुन्छ त्यही हुन्छ, तपाईँलाई जे राम्रो लाग्यो त्यही ठिक छ, पार्टीको निर्णय गरिदिने,
यो कुरा त तपाईँ
बदलिदो परिस्थिति अनुसार न चेन्ज हुने।
त्यही त यो कुरा त पार्टीलाई पनि बुझ्नुपर्ने हो र तपाईँहरूलाई विरोध पनि गर्नुभयो, तर तपाईँ गौशालामा बसेर पनि विरोध पनि गर्नुभएको छैन यसको।
म किन विरोध गर्नु? मेरो कुरा बुझ्नु भएन।
पार्टीको तपाईँको यो देशको तपाईँको चाहिएको थियो अहिले अवस्था। जेएनजी यो आन्दोलन भयो, तपाईँको पार्टीले भनेको छ, हिजो पनि नारामा मैले सुनेको थिएँ होइन, यो तपाईँको काङ्ग्रेसको कारणले गर्दाखेरि जेएनजी आन्दोलन भयो र यति 75-76 जनाको ज्यान गयो, सबको दोषी कांग्रेस छ भनेर आन्दोलनमा त्यो कुराहरू उठेको थियो हिजोको।
त्यो म भन्दिनँ,
किन भन्न सक्नुहुन्न तपाईँ त?
कङ्ग्रेसको कारणले भएको छैन, त्यो त सरकारको कारणले भएको छ।
अब सत्तामा त सुन्नुहोस् न, अब
सरकारमा काङ्ग्रेसी सहभागी हो, त्यसले काङ्ग्रेसमाथि प्रश्न गइरहेको छ।
काङ्ग्रेस त्यसमा दोषी छैन त?
काङ्ग्रेस त मेरो ख्यालमा छैन दोषी।
अब गृहमन्त्री तपाईँको काङ्ग्रेसैकै थियो,
त्यो गृहमन्त्री दोषी होला, गृहमन्त्री दोषी होला, प्रधानमन्त्री दोषी छ। प्रधानमन्त्री दोषी नहुने या गृहमन्त्री दोषी हुने? गृहमन्त्री दोषी नहुने पार्टी दोषी हुने? यो प्रश्न कहाँबाट ल्याउनु भयो? उसले जो गृहमन्त्री, जसले गृहमन्त्री चलाउनु भयो, उहाँको आफ्नो व्यक्तिगत नेतृत्व दायित्व हुन्छ हुँदैन? उहाँले जब राम्रो गरेपछि श्रेय मलाई दिनुहोस्, खराब भएपछि पार्टीको जिम्मा लगाउने त्यो गलत हो। काङ्ग्रेस यसमा यसको जवाबदेही छैन।
तर तपाईँको कार्यकर्ता तल्लो स्तरमा धेरै निराश छ।
त्यो काङ्ग्रेसमा हैकमवादी चलिरहेको निराश हुँदैन। पार्टीको भित्रको हैकमवादीले विरोध गर्नुपर्छ।
त्यो फेरि अब यो चुनाव 21 गते आउन लागेको छ, यो पार्टीको प्रभाव पार्दैन, यो असर पार्दैन, यो
त्यो प्रभाव पारेर के बिगारिदिन्छ?
पार्टी हार्छ तपाईँको
पार्टी हारेपछि के जान्छ? म त भन्छु काङ्ग्रेस हारेको र जितेको केही मतलबै देखिरहेको छैन यो देशमा।
पार्टी। नेपाली काङ्ग्रेस त यो भनिरहेको छ तपाईँको हैन, सहमहामन्त्रीले, मन्त्रीहरूले पनि तपाईँको पार्टीको केन्द्रको लेभलमा यदि नेपाली काङ्ग्रेस हार्छ भने लोकतन्त्र खतरामा पर्छ अरे।
लोकतन्त्रको ठेकदार नेपाली काङ्ग्रेस मात्रै हो, अरू देश अरू पार्टी छैन। नेपाली काङ्ग्रेसैले नेपाललाई बोकेको हिँडेको छ भनेपछि सबै यो आन्दोलनको जिम्मेवारी नेपाली काङ्ग्रेसमाथि जानुपर्छ। यदि अरू अरूले जोतेको छ, अरूले सरकार चलाएको छ, अरूले मन्त्री खाएको छ, अरूले प्रधानमन्त्री खाएको छ भने त्यो गलत भएको श्रेय त्यसको माथि पनि जानु पर्यो नि त। आफैले म पाएँ गरेपछि हुन्छ? नेपाली काङ्ग्रेसैले नेपाल बनायो, योभन्दा पहिले नेपाल थिएन भनेपछि त गलत हो नि त।
2007 सालदेखि तपाईँको नेपाली काङ्ग्रेस आजसम्म लोकतन्त्रको पक्षधर मान्नुहुन्छ, धेरै पुरानो पार्टी छ।
गुड।
यदि नेपाली काङ्ग्रेसले विजय भएन भने यो लोकतन्त्र, गणतन्त्र, जनताको अधिकार जे जति छ त्यो सबै समाप्त हुन्छ। त्यसर्थ नेपाली काङ्ग्रेसलाई भोट दिनुपर्छ र जिताउनुपर्छ।
गठबन्धनमा कि बिना गठबन्धनमा?
बिना गठबन्धनको कुरा आउँछ,
सुन्नु न, तपाईँले भन्नुहुन्छ काङ्ग्रेसलाई दिनुपर्छ, गठबन्धनमा कि बिना गठबन्धनमा?
अहिले गठबन्धन त भएको छैन नि।
त्यही त अहिले गर्नुपर्छ भन्नुभयो, त्यो ठिक छ। म नेपाली कङ्ग्रेसको कार्यकर्ता हो, मेरो दायित्व जिम्मेवारी बन्छ कि गएर पब्लिकलाई भन्ने कि नेपाली कङ्ग्रेसलाई भोट दिनुपर्छ। नेपाली कङ्ग्रेस तपाईँको वास्तवमा गणतन्त्र लोकतन्त्रको पक्षधर हो। तर नेपाली काङ्ग्रेसले गठबन्धन गरेर चुनावमा गएर यो फलानो पार्टीले त भोट दिनु होला, हाम्रो साझा उम्मेदवार हो भनेपछि म भन्न जाँदैन। त्यहाँ जसलाई भन्न जान्छ, जसलाई मन लाग्छ, जसले आफ्नो विचार राख्नुहुन्छ उहाँहरू जानुहुन्छ। म गठबन्धनको विपक्षमा छु। गठबन्धनमा गएर काङ्ग्रेसले जित्नै पर्छ भनेपछि गठबन्धनको यो हाम्रो महोत्तरीको चारवटा क्षेत्रमध्ये यो क्षेत्रहरूमा जो दशा भएको छ काङ्ग्रेस कार्यकर्ता साथीहरूको, त्यो म महसुस गरेको छु। 2 नम्बरमा गएर हेर्नु, 3 नम्बरमा गएर हेर्नुहोस्,
ठिक छ सञ्जयजी, तपाईँको कुरा मैले माने, गठबन्धनको तपाईँ विरोधमा हुनुहुन्छ, तर भर्खरै आज तपाईँको अगाडि तपाईँ हेर्नुहोला राष्ट्रसभाको चुनावको लागि एमाले र गठबन्धन जसपा पनि गठबन्धन गरेको छ।
म एकदम विरोधी छु। हो,
अब त्यस्तो लाग्दैन तपाईँको प्रतिनिधि सभाको चुनावमा फेरि गठबन्धन हुन सक्छ भनेर?
हुनसक्छ। मैले रोकेर हुन्छ, मैले रोकेपछि काङ्ग्रेसको वास्तविक त्यो गठबन्धनको जो तालमेल छ त्यो रोकिदिन्छ? रोक्दैन। अब मैले गर्नु गर्नु भनेपछि गर्दैन।
तब काङ्ग्रेसमा सुधार कसरी? तपाईँको त यहाँ तपाईँको जस्तै महोत्तरी क्षेत्र नम्बर 1 मा अझ तपाईँको गठबन्धन भयो नि त तपाईँको पार्टीले त पाउन सक्दैन, किनभने आजसम्म जितेको छैन नेपाली काङ्ग्रेस यहाँबाट यो संहिता आएपछि यता
जितेछ त हाम्रो मान्य सीताराम भण्डारीजीले जित्नु भएन दोस्रो संविधान सभा जित्नु भएको छ त,
फेरि जित्न सक्नुहुन्छ। अब
फेरि जित्न सकिन्छ, किन सक्दैन? हामी लड्नुपर्छ, हाम्रो निष्पक्ष हुनुपर्छ सोच, जनतामुखी योजना हुनुपर्छ, किन जित्दैन?
त्यो बेलामा क्षेत्र यता थियो, अहिले तपाईँको क्षेत्र उतातिर पनि बढिसकेका छ।
क्षेत्र जता भए पनि काङ्ग्रेस सबैभन्दा ठुलो पार्टी भनेको नेपाली काङ्ग्रेस हो। अहिले पनि तपाईँ हिसाब जोडेर आउनुहोस्, महोत्तरी जिल्लाको क्षेत्र नम्बर 1 मा 30वटा वार्डमा कसैसँग हाम्रो
तर सञ्जयजी, नेपाली काङ्ग्रेस ठुलो पार्टी हो तपाईँ नै भन्नुहुन्छ, तर मत दिनेमा तपाईँको नेपाली काङ्ग्रेसको चुनावको समयमा मैले देखेको छु होइन, त्यहाँ माओवादीको गाडी लागेको थियो तपाईँको ठुल्ठुलो नेताको होइन, त्यहाँ शरद सिंहको गाडी आएको थियो, त्यसपछि माओवादीको थियो, अरू अरू पार्टी गाडी लागेको थियो।
हजुर
त्यस बेला यता कार्यकर्ताहरू सशङ्कित भएका थिए।
हुन सक्छ। हेर्नुहोस् सबैको
म भन्छु तपाईँ नेपाली काङ्ग्रेसको सक्रिय कार्यकर्ता हुनुहुन्छ, तपाईँसँग 500 1000 मत होला।
हो, हुन सक्छ।
यदि तपाईँको रातिमा चुनावको समयमा रातिमा कुनै गाडी तपाईँको अगाडि लागेको छ भने घरको अगाडि शङ्का त भइहाल्छ नि।
मेरो नैतिकतामा प्रश्न उठ्छ, तर मेरो नैतिकतामा प्रश्न उठ्छ, तर मैले जो कुकर्म गरेको छु भनेपछि त म कुकर्मी हुन्छु, यदि गरेको छैन भने त्यसको त मलाई ऊ जाँदैन नि श्रेय।
त ठिक छ,
रहिगयो कुरा तपाईँको यो नेपाली काङ्ग्रेस भनेपछि पुरानो पार्टी हो, यसमा हाम्रो आदरणीय नेताजीहरू पुरानैदेखि गर्दै आउनुभएको नेता हो, एजको हिसाबले पनि ठुलो हुनुहुन्छ, धेरै हुनुहुन्छ। उहाँहरूसँग अब गएर त्यो आशीर्वादै दिनुहोस् नेताजी भनेर पनि भन्न जान्छ नि, भन्न भोट माग्न सबैको अधिकार छ। यो काङ्ग्रेसको घर यहाँ भोट माग्न जानु भएन, यो एमालेको घर यहाँ भोट माग्न जानु भएन भनेर त भन्दैन। जसको विचार छ जसलाई जित्नु छ त्यो त गएर भन्छ नै, त्यो गलत होइन मेरो विचारमा।
यहाँ गठबन्धन
त्यो कार्यकर्ता सशङ्कित हुनु भएन, आफ्नो नेतामाथि विश्वास गर्नुपर्छ।
रातिको 12-1 बजे अरू पार्टीले अरू पार्टीको झन्डा हलाएर घरमा जानुहुन्छ भने
अब 13 बजे किन नहोस्, राति सुन्नु न, हामीले पनि राति 12 बजे, 11 बजे, 13 बजे, 15 बजे घुमेकै हुन्छौँ त। तिनीहरू पनि घुम्ने अधिकार हो। जब मौन भएपछि मौन अवधिमा गएर घुम्यो भने त्यहाँ कारबाही होला।
त्यही त यहाँ शङ्का लागिरहेको छ कार्यकर्ताको, नेपाली काङ्ग्रेसको कार्यकर्तालाई।
त्यो शङ्का गर्ने व्यक्तिको माथि फरक पर्छ। उहाँले अब जस्तो शङ्का गर्नुभयो त्यो उहाँको विचार हो, तर म शङ्का गर्दैन।
तपाईँ नेपाली काङ्ग्रेसका सक्रिय कार्यकर्ता हुनुहुन्छ, यहाँको सबैजना जब नेतृत्ववान हुनुहुन्छ,
हो, एकदम हो, किन छैन, किन छैन, एकदम छु, एकदम छु।
तर भोट दिने बेलामा त भोट दिँदैन त।
दिन्छ त, दिन्छ, 99% दिन्छ, 95% दिन्छ, 90% दिन्छ। तपाईँले कसरी भन्नुभयो भोट दिँदैन, त्यो मलाई बताइदिनुहोस् कसरी?
जब नेपाली काङ्ग्रेसको जितेको उम्मेदवार हुन्छ, पुरै भन्छ यो जित्नेवाला छ, तर भोट काउन्टिङ जब सुरु हुन्छ नि तेस्रो स्थानमा गइहाल्छ।
हजुर, तपाईँ एउटा कुरा सुन्नुहोस्, हेर्नुहोस्, सबभन्दा ठुलो कुरो छ, काङ्ग्रेसको यहाँ हामीसँग 3000 प्लस भोट छ गौशाला नगरपालिकामा।
अर्को कुरा जनताले के भन्छ, नेपाली काङ्ग्रेसले विशेष गरी म कुरा गर्छु, नेपाली काङ्ग्रेसको नेतालाई नेपाली काङ्ग्रेसको नै कार्यकर्ताले हराउँछ, यसमा सत्य छ?
छैन, गलत छ। कार्यकर्ताले कहिले पनि हराएको छैन नेतालाई, नेतालाई नेताले हराएको छ। म यो तपाईँको लाइभमा भनिरहेको छु, नेतालाई कहिले हराए होला त नेताले हराए होला, त्यसको श्रेय त्यो नेतामाथि जान्छ होला, नेतैले कार्यकर्ताले बङ्ग्याइदिन्छ। त्यो बङ्ग्याउनु नहुने म भन्छु मिडियाको मार्फत। एउटा पार्टीमा दुईवटा धार हुन्छ, दुईवटा नेता दुईतिर तान्यो भने त कार्यकर्ता दुईतिर तानिन्छ त। तर हाम्रो कार्यकर्ताको त्यस्तो चलन छैन। मेरो बुझाइअनुसार त्यो कार्यकर्ता नेताले कहिले हराएको छैन।
अब 21 गते जो चुनाव हुन्छ, विशेष महाधिवेशन पक्ष र महाधिवेशन पक्ष जुन वैशाखमा भइरहेको छ, म गर्छु। अब त्यो दुवै बीच मिलन हुन्छ?
किन हुँदैन? वैचारिक मिलन न हो। काङ्ग्रेसले एमालेसँग गएर वैचारिक मिलन मिलाउँदा धेरै राम्रो, चुनाव लडेको सपोर्ट गरेको हो मानौँ न, त त्यो बेला गठबन्धन गर्यो भने राम्रो हो। अनि कार्यकर्ताहरूले आफ्नो विचार राख्यो भने त्यो नराम्रो? मिलन त हुन्छ, पार्टी फुटिरहेको छ थोरै।
नेपाली काङ्ग्रेसमा कार्यकर्ताको आवाज कति सुनिरहेको छ केन्द्रले?
कार्यकर्ताको आवाज सुनि पनि रहेछ, नसुनी पनि रहेछ। भन्नुहुन्छ किन? कार्यकर्ताहरूलाई दुधारमा पारिदिएको छ, माथि गएर गुट उपगुटमा चेन्ज हुन्छ हाम्रो पार्टी। त्यहाँ अब कसको गुटमा छ, जसको गुट छ त्यो गुटवालाको कुरा सुन्छ, उसको गुटवाला छैन गुटवालाको कुरा सुन्दैन। यो त हामीले गरिदिएको होइन, नेताहरूले गरेको गराएको हो।
सञ्जयजी, तपाईँ इमान्दार कार्यकर्ता हुनुहुन्छ, तपाईँ कुनै गुट उपगुटमा लाग्नु भएको छैन,
म त मूलधारमा छु।
मूलधारमा तपाईँ हुनुहुन्छ। यदि तपाईँले टिकट पाउने समयमा तपाईँ कुनै गुटको हुनुहुन्न, त्यो बेलामा त तपाईँलाई टिकट दिँदैन पार्टीले।
ए मलाई दशा हुन्छ कि कस्तो कुरा गर्नुहुन्छ? कार्यकर्ताको यही त दुःख हो।
त्यो नेपाली काङ्ग्रेस कहिलेसम्म यो सप्रिन सक्छ? यो तपाईँको 2007 सालदेखि म देखिरहेको छु, विगतमा गिरिजा प्रसाद कोइराला, गणेश मानसिंह, हाम्रो त्यो विमलेन्द्र निधिको बुवाको नाम महेन्द्र निधि, होइन, यो सबै तपाईँको तालेताल थियो, सबैको आयो आफ्नो। यो त आएर तपाईँको अहिले तपाईँको महामन्त्री दुवे, तपाईँको यसपछि तपाईँको सभापति, फेरि तलो आउँछ। यति त फुटले तपाईँले पार्टी त कमजोर भएको छैन। एउटा समय थियो, तपाईँलाई पनि याद होला, गिरिजा प्रसाद कोइरालामा एमालेलाई पछि पछि हाँक्ने थियो, तर अहिले काङ्ग्रेस एमालेको पछि पछि लागेको छ।
गुड,
घृणा हुँदैन तपाईँहरूलाई?
मलाई हुन्छ, त्यसैले त म गठबन्धनको विरोधमा छु। म गठबन्धनको विरोधमा किन छु? तपाईँ भन्नुहुन्छ मानौँ न यही हाम्रो पार्टीले नेकपा माओवादीसँग गठबन्धन गरिदियो, हामीले माओवादीको भोट माग्यौँ, भोट मागेर व्यक्ति जित्न जितायो, जो व्यक्ति हामी जो गठबन्धन थियो उहाँले त जित्नुभयो। जितेर पछि हाम्रै नेताहरूले के भन्छ, हामी यहाँ सबै पोस्ट हारेको छु। बाबा कसरी हार्नुभयो? तपाईँले त प्रदेशसभा जिताउनु भएको छ।
तब यसको न्यूनीकरण कसरी हुन्छ? तपाईँको एकल पार्टी कसरी बन्न सक्छ नेपाली काङ्ग्रेस?
हेर्नुहोस् के हुन्छ, तपाईँको काङ्ग्रेसको एउटा सबभन्दा ठुलो के हो, जिम्मेदारवाद। त्यो व्यक्ति जो ठुलो नेता भइसक्यो सानो नेताहरूलाई इज्जत गर्दैन, माया ममता समेत गर्दैन, त्यहाँ गएर त्यो के हुन्छ, मतान्तर सुरु हुन्छ। अहिले तपाईँको विशेष महाधिवेशन बोलाउने जो अवस्था छ, तपाईँले भन्नु विशेष महाधिवेशन बोलायो भने कमजोर हुन्छ। विशेष महाधिवेशन बोलाउने अवस्था किन छ भने अब जो यो जेनजी आन्दोलन पछिको जो चुनावमा अहिले हामीहरू गइरहेछौँ त्यसलाई त वास्तविक एकदम सिरियसली लिएर जानुपर्छ नि त। एकपल्ट योभन्दा पहिले के अरे महासमितिको बैठकले क्लियर गरिदियो हामी गठबन्धनमा नजाने, गठबन्धनमा नजाने भनेपछि पुनः फेरि कहीँ न कहीँ कहीँ न कहीँ गठबन्धनको कुराहरू मिडियाबाट सुनिरहेको छौँ हामीहरू। किन भयो त्यस्तो? यसको मतलब दुई धारमा छ पार्टीभित्रभित्र, दुई धारमा छ भने तपाईँले समेट्नुपर्छ, पार्टीको आदरणीय नेताजीहरूले समेट्नुपर्छ।
तपाईँको मोतरी क्षेत्र नम्बर 1 बाट कतिवटाको नाम सिफारिस भएको छ?
6 जनाको हजुर
6 जनाको। को को छ याद छ न?
नाम छ तपाईँको कल्याण कुमार गुरुङ, अनि त्यसपछि मुकेश काफ्ले, अब मर्यादाको हिसाबले म मिसिङ गरिरहेको छु है, घटी बेसी हुन सक्छ, चिरञ्जीवी हमाल, रेखा यादव, पोषण थापा, कतिजना भयो?
भन्नुहोस् त कुन कुन छ?
सीताराम भण्डारी, मान्य सीताराम भण्डारी, 6 जनाको, 6 जनाको नाम सिफारिसमा छ।
सीताराम भण्डारी। यो 6 जनाको नाम छ। तपाईँलाई लाग्दैन तलतिर विवाद छ भनेर?
तलतिर छैन विवाद।
छ छ जनाको नाम सिफारिस, एउटाले टिकट पाउने हो तर 6 6 जनाको सिफारिस हुनुमा त विवाद जस्तो लाग्दैन तपाईँलाई?
हेर्नुहोस्, विवाद जस्तो छैन। हाम्रो मोतरी क्षेत्र नम्बर 1 मा त हामीहरूले बुझेअनुसार यहाँ जसलाई टिकट दिन्छ हामीहरू सबैजना मिलेर उहाँलाई तनमनले चुनावमा सहयोग गर्नुपर्छ र उहाँले जित्ने पनि आकाङ्क्षा राख्नुपर्छ। उहाँको आफ्नो पनि केही, हेर्नुहोस् के हुन्छ, तपाईँको जति चुनावमा जति भोट ल्याउनुहुन्छ त्यति भोट तपाईँको पार्टीको हुँदैन, कसैको पनि व्यक्तिगत भोट ल्याउनुपर्छ।
व्यक्तिगत कुनै
सामूहिक गएर त जातीय भोटहरू हुन्छ, सबै कुरा हुन्छ, त्यसमा तपाईँले ठुलो रणनीति बनाएर जानुपर्छ, कसरी जित्ने, कार्यकर्ताहरू पनि लिएर जानुपर्छ।
ठिक छ। म यो 6 जनाको कुरा गर्छु। अब यो 6 जनामा सबभन्दा टिकट पाउने व्यक्ति यसमा कुनै छ तपाईँको नजरमा?
हजुर, मेरो नजरमा अहिले प्रबल सम्भावनामा तपाईँको कल्याण कुमार गुरुङ हुनुहुन्छ,
कल्याण कुमार गुरुङ
उहाँको चान्स बढी छ, फ्रेस उम्मेदवार हो, उहाँले योभन्दा पहिले कहिले टिकट लिनु पनि भएको छैन, दुईपल्ट केन्द्रीय सदस्य भइसक्नु भएको हो, त्यो हिसाबले
बढी छ। यदि पार्टी गठबन्धन गरेन भने त कल्याण गुरुङ तपाईँको उम्मेदवार बन्न सक्नुहुन्छ यहाँबाट?
होइन, म सम्भावनाको कुरा मात्रै गरिरहेको छु, सम्भावनाको कुरा गरिरहेको छु।
सम्भावनाको कुरा अपने
मतलब 6 जनामा एकजनाको कुरा गर्नुहुन्छ भने त्यो सबभन्दा प्रबल सम्भावनामा पर्ने कल्याण गुरुङ हुनुहुन्छ।
छ एकजनाको।
बाँकी अरू पनि हो। हाम्रो आदरणीय सीताराम भण्डारीजी पनि पूर्व मान्य सांसद भएर बस्नुभएको व्यक्ति हो, उहाँकोलाई पनि टिकट चान्स छ। डाक्टर मुकेश काफ्लेको पनि चान्स छ, चिरञ्जीवी हमालको पनि चान्स छ, रेखा यादवको पनि चान्स छ, महिला नेत्री भएको हुनाले उहाँलाई पनि पाउन सकिन्छ।
एउटा कुरा म भन्छु,
पोषण थापा पनि उहाँले पनि लडाइँ गर्नुभएको थियो।
जति तपाईँको यो 5-6 जनाको जति तपाईँले नाम भन्नुभएको छ नि होइन, मूल्याङ्कन गर्दाखेरि कार्यकर्ताले होइन फिल्डमा कुनै व्यक्ति आइरहेको छैन।
हजुर,
तपाईँको
सब आइरहेछ, म कसैलाई पछाडि देखेको छैन।
चुनावको समयमा मात्र उहाँहरू आउनुहुन्छ, टिकट लिने बेला मात्र आउनुहुन्छ। जब नेपाली काङ्ग्रेसको कार्यकर्ताको समय पर्छ, जरुरी पर्छ, त्यो बेला कुनै कार्यनेताहरूले साथ दिँदैन।
हेर्नु, यो आरोप लाग्नु र लगाउनु त्यसमा मेरो कुनै उ छैन कि म उहाँको आरोपलाई धोइदिन्छु।
त्यस्तो आरोप लागेको छ उनीहरूमाथि। भने कार्यकर्ता कुरा त मान्नुपर्छ नि।
तर होइन, सुन्नुहोस्, हामी पनि कार्यकर्ता हो, तर मेरो बुझाइ अनुसार मैले अहिले तपाईँलाई 6 जनाको नाम भने यो 6 जनामा 6 जनालाई म एक्टिभ हेरिरहेको छु, कसैलाई पनि अनएक्टिभ देखिएको छैन, सबजना हाम्रो सम्पर्कमा हुनुहुन्छ। एक कल फोन गऱ्यो भने जसले पनि उठाइरहेछ।
म तपाईँको फोन त उठाउँछ, कार्यकर्ताको तल्लो स्तरको जुन कार्यकर्ता छ नि है, होइन तपाईँ तल्लो स्तर त हुनुहुन्न त, तपाईँ त जिल्लासम्मको हुनुहुन्छ नि तपाईँ।
ए तल त हामी नै हो नि त, जिल्ला हो, ठिक छ, तर
कि जुन कार्यकर्ता भोटर हुन्छ उहाँको कुरा बुझ्नुपर्छ, मान्नुपर्छ, तर त्यस्तो देखिरहेको छैन।
हेर्नुहोस् एउटा कुरो, तपाईँको भनाइ सही छ, लोकप्रियता घटेको जरुरी छ नेपाली काङ्ग्रेसका नेताहरूको, पब्लिकमा लोकप्रियता घटेको छ, त्यो मैले घटाइदिएको होइन, हाम्रो आदरणीय नेताजीहरूले आफै घटाउनु भएको हो।
अब तपाईँ सही कुरा भन्नुभयो, घटेको छ।
तपाईँको उहाँ
कमसे कम नेता, सुन्नुहोस् न, कमसे कम नेता भएपछि कमसे कम गाउँघरमा कार्यकर्तासँग भेट मुलाकात गर्नुपर्छ समय समयमा आएर। अब खालि काठमाडौँमा बसेर गौशालामा बसेर त हुँदैन नि।
हेर्नु तपाईँको के हुन्छ, हाम्रो नेताजीहरूको अलिकति कम्प्लेन जस्तो तपाईँले भन्नुभयोहरूले पनि भनिरहेको छ नि, त्यसको कारण के छ भने हाम्रो नेताजीहरू आउन सब आउँछ, सबैलाई मेरो सबै आइरहनुहुन्छ, साधारण कार्यकर्तासँग पनि भेट्नुहुन्छ, तर गैर दलीय जाँदैन, जेनरल पब्लिकमा प्रवेश गर्न खोजिरहेको छैन, त्यो गल्ती हो। म यो मिडिया मार्फत जानकारी गराउन चाहन्छु, हाम्रो आदरणीय नेताजीहरू सर्वसाधारण जनतामा गएर भेट्नुपर्छ। त्यो काङ्ग्रेसको बिल्ला लागेका मान्छेहरूले मात्रै खोज्छन् र त्यति भोटले त जित्दैन चुनाव।
समाजमा त मात्र भन्छ, त्यो लेखेको पुस्तकमा मात्र हुन्छ, पोस्टैमा छ, तर तल्लो ठाउँमा उपयोग हुनुपर्छ।
समाजवाद त हाम्रो पोस्टैमा सबभन्दा माथि लेखेको हुन्छ। पब्लिकमा गएर, म त्यही भन्छु, पब्लिकमा गएर नेता बन्नुहोस्। जहाँ तपाईँको एकजना पनि कङ्ग्रेसी नदेखिने ठाउँमा पनि गएर हेर्नुहोस्, त्यहाँ वास्तविक जनताको दुख पीडाहरू बुझिदिनुहोस्, उनको मनको भावनाहरू बुझ्नुहोस्। कङ्ग्रेसीबाट एउटा नेता आउनुभएको छ, उनीहरूको मनमा कम्ती उल्लास जागोस्, त्यो कमी छ।
ठिक छ। अब अन्तमा अब तपाईँको नेपाली काङ्ग्रेसको ठुल्ठुलो नेताहरूलाई के भन्नुहुन्छ? गठबन्धन गर्नको लागि भन्नुहुन्छ कि गठबन्धन नगरेर ल्याउनुहोस्, के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, अब सुन्नुहोस् न, ल म एउटा संस्कृतमा एउटा श्लोक भन्छु, योभन्दा पहिले पनि मैले भनेको थिएँ।
होइन, तपाईँको विचार के छ यसमा?
हेर्नुहोस् के भनेछ, आचार्य चाणक्यले भन्नुभएको छ, तज दुर्जन संसर्ग भज साधु समागम कुरु पुण्यम अहोरात्रम स्मरः नित्य नित्यता। यसको मतलब हुन्छ गलत व्यक्तिहरूको संसर्गमा नबस्नु, सङ्गत नगर्नु, गलत व्यक्तिहरू सङ्गत नगर्नु, राम्रो राम्रो काम गर्नुहोस्। भज साधु समागमम भनेपछि राम्रो काम, सत्य तथ्यको पछाडि जानुहोस्। कुरु पुण्य अहोरात्रम, दिन रात मेहनत गर्नुहोस् र सत्यको साथमा बस्नुहोस्। त्यसपछि हेर्नुहोस् यहाँ के छ, अहिले जो कङ्ग्रेस चाहे अन्य कम्युनिस्ट फलानो चिलानो जो भइरहेछ नि, यो सत्ता लोभको लडाइँ चलिरहेछ। कसैले पनि जनताको लागि लडिदिने राजनीति गरिराखेको छैन। गरे होला त म भन्छु कुनै स्वतन्त्र सांसदले गरे होला। यो त बहुत नौटङ्की भइगयो राजनीतिक पार्टीको हिसाबले। दलीय राजनीति गर्छन्, न मान्छेको उसको प्रतिष्ठा हेर्छन् न केही गर्छ, गएर त्यहाँ भोटलाई व्यावसायिक गर्यो। म सर्वसाधारण जनताहरूलाई भन्न चाहन्छु, यो व्यवसायको जो नौटङ्की छ त्यसमा तपाईँहरू पनि नलाग्नुहोस्, लागेको व्यक्तिको पछि पनि नपर्नुहोस्।
ल, धन्यवाद दर्शकगण।
ल, thank you.
भर्खर तपाईँले सुन्नुभयो नेपाली काङ्ग्रेसका जुधारू नेता हाम्रो संजय गोवालाजी हुनुहुन्छ। वास्तवमा उहाँले जो विचार राख्नु भएको छ, वास्तवमा काङ्ग्रेसले कसैसँग गठबन्धन गर्नु हुनुहुन्न उहाँको तर्क छ, तर उहाँले भनेर हुँदैन। यहाँ त केन्द्रीय पार्टी कार्यालयमा हुन्छ, जो फैसला उहाँले गर्नुहुन्छ पार्टी कार्यालयमा त्यो मान्नै पर्छ। तर वास्तवमा हेर्दाखेरि दर्शकवृन्द, वास्तवमा नेपाली काङ्ग्रेस यस्तो थियो, एक समय त्यो नेपाली काङ्ग्रेस पछि पछि सबै पार्टीहरू थियो, तर आज काङ्ग्रेसको दशा हेर्दाखेरि सबैलाई कार्यकर्ता निराश भएका छन्। वास्तवमा यस्तो नहुनु पर्ने हो, तर हुन्छ यस्तै। हस्त दर्शकवृन्द, जी खबर लागि नरेन्द्र महतो, गौशाला।